अहिले चाहिँ हामी आदि खोलामा छौँ। हजुर देख्न सक्नुहुन्छ यो यतापट्टिको लाइनमा चाहिँ तपाईँको पिच भइसकेको छैन, दोस्रोपट्टि लाइनमा चाहिँ पिच भएको छैन। र तपाईँको यो चाहिँ नयाँ पुल हो भने उतापट्टिको चाहिँ अलिक पुरानो पुल हो, त्यहाँ चाहिँ अब पिचको लागि तयारी गरेको छ भने हजुरले देख्न सक्नुहुन्छ। अस्ति चाहिँ हाम्रो एउटा सरले कमेन्ट गर्नुभएको थियो कि यो जुन तपाईँको यो साइड बार जस्तो यो के हो, बिचको सडकको बिचमा यसले चाहिँ तपाईँको दुर्घटना हुन सक्ने सम्भावना छ भन्दै गर्दाखेरि यो चाहिँ तपाईँको मैले चाहिँ यो तपाईँको साइड बार हो, तपाईँको पुलको छेउमा छेउमा छ, तर यतापट्टिको चाहिँ तपाईँको फुटपाथ हो भनेर भनेको थियो भने र भर्खरै मात्र हजुरले भने जस्तै यहाँ पनि तपाईँको बस आएर चाहिँ यहाँ ठोकिएको छ। त्यस कारणले गर्दाखेरि हजुर चाहिँ यो सडक खण्डमा यात्रा गर्दाखेरि अलिकति विशेष गरेर सवारी साधन चलाउनु चाहिँ ध्यान दिनु होला। यसमा चाहिँ लेन मार्किङ नभएको कारणले गर्दा धेरै सवारी चालकहरू चाहिँ झुकिरहेको कारणले गर्दाखेरि हजुर चाहिँ विशेष ध्यान दिएर चलाउनु होला। यो चाहिँ तपाईँको आवश्यक छ, आवश्यक पनि छ, यो तपाईँको पुलको छेउमा हुनैपर्छ, तर हामी आफै चाहिँ जोगिएर चाहिँ चलाउनु पर्ने हुन्छ। यहाँ चाहिँ विशेष गरेर अहिले लेन मार्किङ नभएको कारणले गर्दाखेरि तपाईँहरू चाहिँ झुकिन सक्नुहुन्छ, त्यसको कारणले ध्यान दिएर चलाउनु होला है त। अब सिधा पुल भएको ठाउँमा चाहिँ ठ्याक्कै प्रष्ट रूपमा देखिन्छ, टर्निङ भएको ठाउँमा चाहिँ अलिकति समस्या भएको हामीले देख्न सक्छौँ। अब यहाँ पनि एउटा भएको छैन, त्यस्तै गरी बरातीको पुल निरकमा पनि एउटा बोलेरो ठोकिएको थियो है त। यहाँ चाहिँ तपाईँको बस ठोकिएको थियो। अब भने हामी आजको विषयतर्फको भिडियो हेरौँ है त। हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नै युट्युब च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले मुगली पोखरा सडक खण्डको सेक्सन ए को छिर्कनेदेखि दमौलीसम्मको अपडेट भिडियो लिएर आएको छु। हजुरले आज छिर्कनेदेखि दमौलीसम्म कुन कुन ठाउँमा पिच भएको छ र कुन कुन ठाउँमा पिचको लागि तयारी भइरहेको छ भने त्यसरी कुन ठाउँमा चाहिँ अहिले तत्काल पिच नहुनेछ, म यो सम्पूर्ण जानकारी आजको भिडियो मार्फत दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नु होला है त। अहिले भने हामी छिर्कनेबाट ओह्रालोतर्फ देउरालीतर्फ झरेको अवस्थामा हजुरले देख्न सक्नुहुन्छ। राइटपट्टि साइडमा भने भिर छ भने लेफ्टपट्टि साइडमा चाहिँ एउटा पहाड छ, जुन चाहिँ तपाईँको पहाड कटिङ गर्दा गर्दै अहिले यहाँ तपाईँको छोडिएको अवस्था छ। र यहाँ छोड्नुको कारण भनेको चाहिँ यहाँ चाहिँ अलिकति अर्कै अलिक कडा खालको चट्टान आएको हुँदाखेरि अहिले यहाँ चाहिँ तपाईँको तत्काललाई चाहिँ तपाईँको यो पहाड फोड्ने काम चाहिँ रोकिएको छ भने अहिले डुम्रेभन्दा थोरै अगाडि ठुलढुङ्गा र डुम्रेको बिचमा जुन किसिमको पहाड फोडिरहेको छ अर्कै खालको मेसिनबाट, जुन चाहिँ तपाईँको ब्रेकर सहित एउटा पम्प, ज्याक ह्यामर टाइपको मेसिन प्रयोग गर्ने रहेछ, त्यो मेसिन चाहिँ अहिले त्यहाँ प्रयोग भइरहेको छ भने त्यो ठाउँको काम सकिसकेपछि सायद यो ठाउँमा आउन सक्छ भन्ने हाम्रो अनुमान छ भने अब हामी यहाँ देउरालीतर्फ अगाडि बढ्दै गर्दाखेरि हजुर यहाँ यो ठाउँबाट भने तपाईँको पिच सुरु भएको छ भनेको मतलब अब देउरालीदेखि यो ठाउँसम्म चाहिँ तपाईँको तत्काल पिच नहुने भएको छ र तपाईँको असार साउनभन्दा अगाडि यो ठाउँमा पिच नहुने भएको छ है त। किनभने उहाँहरूको भनाइअनुसार असार मसान्तभन्दा अगाडिसम्म जुन जुन ठाउँमा बर्खाको झरीभन्दा अगाडिसम्म जुन जुन ठाउँमा पहिरो झर्न सक्ने सम्भावित ठाउँहरूमा चाहिँ पिच नगर्ने भनेर चाहिँ उहाँहरूले भनेको हुँदाखेरि हामीले के अनुमान गर्यो भने यो ठाउँमा चाहिँ असार मसान्तभन्दा अगाडि पिच नहुने भएको छ भने त्यसै गरी यो देउराली साइडमा भने सडकको दुवैतर्फ पिच भएको छ र यो ठाउँमा कति पिच भयो र अथवा भनौँ छिर्कनदेखि दमौलीसम्म कुन कुन ठाउँमा पिच भयो भने त आजको भिडियोमा हजुरले हेर्न पाउनुहुन्छ भने, तर कति कति किलोमिटर पिच भयो भनेर चाहिँ जान्न चाहनुहुन्छ भने अस्तिको अपडेट भिडियो हेर्नु होला। मैले 2080 सालभित्र कुन कुन ठाउँमा कति कति मिटर पिच भयो भनेर चाहिँ राखेको छु। यदि हजुरले हेर्नुभएको छैन भने त्यो भिडियो हेर्नु होला। त्यस्तै गरी आज नै मैले आबुखैरेनीदेखि गोर्खासम्मको सडकको अपडेट भिडियो पनि राखेको छु। यदि हजुरले हेर्नुभएको छैन आजको अर्को अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। त्यस्तै गरी छिर्कनेदेखि दमौलीसम्म पिचको कुरा गर्नुपर्दाखेरि पर्सेन्टको हिसाबले, प्रतिशतको हिसाबले कुरा गर्नुपर्दाखेरि 45% चाहिँ पिच भइसकेको छ भने बाँकी 55% भन्ने काम हुन बाँकी छ। र त्यस्तै गरी अब मैले यो ठाउँको भिडियो किन बनाएको भन्दाखेरि अहिले जुन किसिमको विमलहरदेखि ठुलढुङ्गासम्म पिच भएको छ र अब थोरै झन्डै 200-300 मिटर पिच हुन बाँकी छ त्यो ठाउँमा। त्यो ठाउँमा पिच भइसकेपछि अब यो कमलबारी साइडमा चाहिँ पिच हुन आउने, त्यस कारणले गर्दाखेरि आजको भिडियो पनि मैले छिर्कनदेखि दमौलीसम्म बनाएको हो है त। र त्यस्तै गरी देउरालीको पिच भने यहाँ आएर टुङ्गिएको छ भने एकतर्फीमा र अर्कोतर्फको पिच भने अलिकति लामो छ। र म हजुरलाई के जानकारी गराउन चाहेँ भने देउरालीको जहाँ चाहिँ यो तपाईँको इन भएको छ पिच र त्यस्तै गरी कमलबारीको जहाँ चाहिँ पिच स्टार्ट भएको छ लगभग यहाँदेखि तपाईँको त्यहाँसम्म पिच हुन चाहिँ लगभग 200-300 मिटर मात्रै बाँकी छ। र मलाई जहाँसम्म लाग्छ यो पहाड यो जुन अगाडिपट्टिको जुन पहाड छ त्यहाँ पहिरो आउने सम्भावना भए पनि यो असार मसान्तभन्दा अगाडि नै यो ठाउँमा पनि पिच हुन सक्ने प्रबल सम्भावना भने म देखिरहेको छु। र म यदि भएको खण्डमा म हजुरलाई पक्कै पनि जानकारी गराउनेछु। र त्यसपछि भने तपाईँको कमलबारीको पिच चाहिँ एकैचोटि घाँसीकुवा आउनुभन्दा अगाडि थोरै टर्निङ छ, त्यहाँसम्म चाहिँ तपाईँको पिच भएको छ, एकतर्फी पिच मात्र है त। र त्यस्तै गरी योभन्दा अगाडिको भिडियोमा हजुरहरूले चाहिँ धेरै कमेन्ट गर्नुभएको थियो, कमेन्टको लागि धेरै धेरै धन्यवाद। र म केही कमेन्टको रिप्लाई दिने प्रयास गर्नेछु यो भिडियोमा है त। पहिलो कमेन्ट रहेको छ कामसाम छैन भन्ने आइडीबाट दमौलीको ब्रिजको काम चाहिँ कहिलेबाट सुरु हुन्छ भनेर भन्नुभएको छ। दमौलीको पुलको काम चाहिँ सुरु भइसकेको छ है त। म हजुरलाई के जानकारी गराउन चाहन्छु भने मैले दमौलीको माथि पुलको भिडियो बनाएको छु, यदि हजुरले हेर्नुभएको छैन भने योभन्दा अगाडिको अपडेट भिडियोहरू हेर्नुहोला। झन्डै 2-3 वटा एपिसोड आइसकेको छ। अब फेरि म अर्को अपडेट लिएर आउनेछु, तर केही समय भने पक्कै लाग्नेछ। र भिडियोको कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ अनिल गुरुङ सर लेख्नु भएको छ फाइनल पिच चाहिँ कहिलेबाट सुरु हुन्छ होला भनेर उहाँले चाहिँ प्रश्न गर्नुभएको छ। फाइनल पिच चाहिँ झन्डै योभन्दा 1.5 महिना अगाडि सुरु गर्ने भन्ने कुरा पनि थियो र तपाईँको मेसिनहरू पनि साइडमा राखिसकेको थियो भने जुन तपाईँको आसपास मेसिन छ त्यहाँनिर तपाईँको फाइनल पिचको टेस्ट पनि गरिसकेको थियो। तर तपाईँको जुन साइड थियो फाइनल पिच गर्ने त्यो साइडमा चाहिँ केही कुराहरू नमिलेको कारणले गर्दाखेरि तत्कालै तपाईँको फाइनल पिच क्यान्सल गरेको थियो। अब कहिले हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ भन्नुभएको छैन, तर उहाँहरूको भनाइअनुसार अबको 6 महिनाभित्रमा चाहिँ तपाईँको सम्पूर्ण काम सक्ने भन्ने छ। तपाईँको मुगलिन पोखरा सडक खण्डको सेक्सन ए को म हजुरलाई जानकारी गराउँछु कहिले हुन्छ फाइनल पिच। फाइनल पिच हुनेभन्दा अगाडि नै म हजुरलाई जानकारी गराउँछु भने फाइनल पिच भइसकेपछिको दृश्य पनि म हजुरलाई देखाउनेछु है त। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ सुजन नेपाली सर लेख्नु भएको छ सेक्सन बी को एयरपोर्ट चौथे विजयपुरतिरको बाटो कहिले पिच हुन्छ होला भनेर सोध्नु भएको छ। र अबको सेक्सन बी को पश्चिम खण्डको चाहिँ तपाईँको अन्त नभए पनि चौथे एरियामा चाहिँ अब चाहिँ पिचको लागि चाहिँ तयारी भइरहेको छ तीव्र रूपमा। किन भन्दा त्योभन्दा अगाडि तालचोकसम्ममा पनि खासै काम भएको छैन भने चौथेदेखि उता पनि खासै काम भएको छैन, तर चौथे एरियामा भने अहिले चाहिँ तीव्र रूपमा काम भइरहेको छ। उहाँहरूको भनाइअनुसार चाहिँ अब तत्काल चाहिँ चौथे एरियामा चाहिँ तपाईँको पिचको लागि तयारी भइरहेको र तपाईँको चौथे एरियामा पिच भइसकेपछि बल्ल तालचोकतिर जाने भन्ने उहाँहरूको कुरा छ है त। र अहिले भनेको सेक्सन बीको पिच भने अकला मन्दिरको वरिपरि यानि कि तुरतुरेतिर भइरहेको छ है त। त्यस्तै गरी अर्को कमेन्ट रहेको छ ए गुरुङ सर लेख्नु भएको छ यो पुरा प्रोजेक्ट सकिन चाहिँ तपाईँको डेडलाइन चाहिँ कहिले हो भनेर चाहिँ उहाँले सोध्नु भएको छ। अब सेक्सन ए को कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको वैशाखको 12 गते हो भने उहाँले चाहिँ 6 महिनाको म्याद मागेको छ। र त्यस्तै गरी सेक्सन बीको कुरा गर्नु पर्दाखेरि भदौको 12 गते हो र त्यस्तै गरी उहाँले चाहिँ तपाईँको अझै 2 वर्ष यानि 1.5 वर्षको समय मागेको छ है त। त्यस्तै गरी होमबहादुर सरले अर्को कमेन्ट गर्नुभएको छ हिजो पोखराबाट आएको 10% पनि काम भएको छैन भनेर भन्नुभएको छ। खासमा भन्नुपर्दाखेरि उहाँले चाहिँ कुन ठाउँमा चाहिँ 10% काम भएको छैन भनेर चाहिँ भन्नु भएन। सेक्सन ए को कुरा गर्नुपर्दाखेरि चाहिँ 55% चाहिँ काम भौतिक प्रगति भएको देखाउनु भएको छ भने सेक्सन बीमा भने तपाईँको 19% भौतिक प्रगति भएको उहाँले चाहिँ देखाउनु भएको छ है त। र अर्को कमेन्ट रहेको छ मनोज बर्देवा सर लेख्नु भएको छ राज भाइ पुरानो पुल मर्मत नगर्ने भन्नु चाहिँ उहाँले भन्नुभएको छ। खासमा अहिले मुगलिन पोखरा सडक खण्डको पुरानो पुलहरू चाहिँ खासै नबिग्रिएको र तपाईँको पिच भने तपाईँको सबैमा नयाँ नयाँ पुल, पुरानो पुलहरूमा चाहिँ पिच भने तपाईँको नयाँ नै गरेको छ। त्यस कारणले गर्दाखेरि मर्मत गर्नुपर्ने चिजहरूलाई चाहिँ मर्मत गरेर नै तपाईँको अहिले कामहरू चलाइएको छ है त। अहिले पनि हामी कमलबारीको पिच सकिसकेपछि घाँसीकुवाबाट अगाडि बढिरहेको अवस्थामा हजुर देख्न सक्नुहुन्छ। यहाँ भने तपाईँको कति पनि काम भएको छैन, तर थोरै अगाडि आइसकेपछि भने अब पिचको लागि यहाँ तयारी गरिरहेको अवस्था छ। भन्दै गर्दाखेरि कमलबारीदेखि यो घाँसीकुवाको यहाँको जुन बजार एरिया छ यहाँसम्म चाहिँ तपाईँको तत्कालै चाहिँ पिच नहुने भएको छ, तर यहाँदेखि थोरै अगाडि मुसी खोलासम्म भने तपाईँको पिचको लागि तयारी भइरहेको छ। त्यस्तै गरी मुसे खोलानिर पनि तपाईँको अहिले तत्कालै चाहिँ तपाईँको काम अडाएको छ, रोकेको छ। किन भन्दाखेरि मुसे खोलामा चाहिँ तपाईँको पहिरो माथिपट्टिको जुन किसिमको पहाड छ त्यहाँ चाहिँ तपाईँको चर्केको हुँदाखेरि अहिले चाहिँ तपाईँको त्यहाँ चाहिँ तत्कालै चाहिँ तपाईँको काम रोकिएको छ है त। तर मुसे खोलाको पुलभन्दा यतापट्टि भने तपाईँको धमाधम पहाडहरू काटिरहेको छ, जुन चाहिँ हामीले अगाडिपट्टि देख्न सक्छौँ। झन्डै 5-6 वटा स्क्याभेटर मार्फत चाहिँ यहाँ तपाईँको पहाड काटेको छ भने तर मुसे खोलाको पुल कट्ने बित्तिकै जुन पछि अगाडिकोपट्टिको पहाड छ त्यहाँ चाहिँ तपाईँको अलिक काम रोकेको छ। किनभने त्यो पहाड भने तपाईँको जुन बेला पनि भाँसिन सक्छ र फुस्रो पहिरो आउन सक्छ भनेर अहिले चाहिँ त्यहाँ चाहिँ तपाईँको काम चाहिँ तत्काल नै रोकिएको छ है त। र अहिले त मुसे खोलाको पुलभन्दा यतापट्टि भने तपाईँको डे नाइट नै तपाईँको कामहरू भइरहेको छ, झन्डै 6-7 वटा स्काइभेटर मार्फत। र यो भने तपाईँको मुसे खोलाको पुरानो पुलबाट हामी अगाडि बढेको छैन, अगाडिपट्टि हजुर देख्न सक्नुहुन्छ जुन किसिमको अगाडिपट्टिको पहाड, यो चाहिँ तपाईँको अझ माथिसम्म नै चर्किएको भनेर चाहिँ अहिले तत्काल चाहिँ यहाँ चाहिँ तपाईँको काम चाहिँ स्टप गरेको छ है त। र अब यहाँबाट भने तपाईँको अमरिनी सुरु हुन्छ र त्यहाँबाट तपाईँको पिच छ, एकतर्फी पिच भने त्यसपछि अब हामी थोरै योभन्दा अगाडिको कमेन्ट, योभन्दा अगाडिको भिडियोको बाँकी कमेन्ट पढौँ है त। र बाँकी कमेन्टको कुरा गर्नुपर्दाखेरि एमबी कुमार सरले लेख्नु भएको छ, उहाँले चाहिँ तपाईँको बुटोलको सिद्ध बाबा सुरुङ मार्गको पनि एकपटक चाहिँ अपडेट गराइदिनु हुन अनुरोध गर्नुभएको छ। अवश्य पनि हजुरले गर्नुभएको कमेन्टको रिप्लाई भिडियो त आउनेछ, तर पक्कै पनि समय भने लाग्नेछ, कुरिदिनु होला। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ, मिन गुरुङ सर लेख्नु भएको छ, 5 वर्ष लगाएर यति राम्रो बनाएको सडक नेपालीले 2 वर्ष पनि टिकाउँदैनन्। अहिले चाहिँ देखिरहेको छु गाडी जताततै पार्किङ गरेको राखेको, पानीको लाइनहरूले जोइन गर्दा सडक भत्काउने, कसैले घर बनाउँदा सडक बालुवा गिटी थुपारेर काम गर्ने र भनेर चाहिँ उहाँले चाहिँ अलिकति गुनासो पनि गर्नुभएको छ। यो भने साँच्चै नै उहाँले भनेको कुरा हामीहरूले सकारात्मक र सल्लाह सुझावमा लिन सक्छौँ, जसले गर्दाखेरि चाहिँ सडकको चाहिँ आयु चाहिँ अझ लामो बनाउन सकिन्छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ, रविन्द्र कुमार सर लेख्नु भएको छ, सिराहा जिल्लाको बाटो पनि देखाउनु पर्यो भन्नुभएको छ। वास्तवमा मैले चाहिँ गण्डकी क्षेत्र वरिपरिकै भिडियोहरू बनाउने कोसिस गरिरहेको हुन्छु रविन्द्र सर, तर सिराहा जिल्लाको चाहिँ अलिकति गाह्रो हुनसक्छ मलाई र कुनै पनि दिन चाहिँ सबैको म समय मिलेको खण्डमा भने देखाउने प्रयास गर्नेछु, तर तत्काललाई चाहिँ भने मैले अहिले चाहिँ असमर्थ भएको हजुरलाई चाहिँ म जानकारी गराउन चाहन्छु। यसको लागि हजुरलाई चाहिँ सरी भन्न चाहन्छु। भिडियोमा कमेन्ट गरिदिनु भयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र अर्को कमेन्ट रहेको छ, महेन्द्र परियार सर लेख्नु भएको छ, जुन चाहिँ तपाईँको हिजोको भिडियोको चाहिँ 10 मिनटमा चाहिँ तपाईँको एउटा खाल्टो जस्तो देखियो, जसले गर्दाखेरि कुनै पनि साइनहरू चाहिँ नराख्यो, जसले गर्दा एक्सिडेन्ट हुन सक्ने भनेर चाहिँ उहाँले भन्नुभएको छ। यसको लागि चाहिँ म हजुरलाई चाहिँ भोलिको भिडियोमा चाहिँ हजुरलाई त्यही ठाउँमा गएर भिडियो बनाएर देखाउनेछु, भिडियो मार्फत हजुरलाई यो रिप्लाई दिनेछु है त। हिजोको भोलिको भिडियो भने हेर्न नभुल्नुहोला। त्यस्तै गरी हिजोको भिडियोमा बाँकी कमेन्ट गर्ने सरहरूलाई पनि धेरै धेरै धन्यवाद, जसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ मेरो हरेक भिडियोमा मलाई माया गरेर कमेन्ट गरिदिनुहुन्छ। यसको लागि हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब भने हामी दमौलीमा आइपुग्न लाग्दै गर्दाखेरि हजुरलाई छिर्कनेदेखि दमौलीको सडकसम्म आइपुग्न लाग्दै गर्दाखेरि प्रतिशतको हिसाबले भन्नुपर्दाखेरि अब कति प्रतिशत चाहिँ पिच हुन बाँकी छ र तपाईँको कति प्रतिशत चाहिँ तपाईँको पिच भयो भनेर कमेन्ट गरिदिनु होला। मैले चाहिँ तपाईँलाई 45% चाहिँ तपाईँको पिच भएको छ भने 55% चाहिँ अब पिच हुन बाँकी छ भनेर हजुरलाई अगाडि नै भनिहालेँ भने अब हजुरको अनुमानमा चाहिँ अब कति प्रतिशत चाहिँ पिच हुन बाँकी छ कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। र हजुरलाई चाहिँ आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउ घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। र त्यस्तै गरी आज नै मैले आबुखैरेनीदेखि गोर्खासम्मको रोड अपडेट भिडियो राखेको छु। यदि हजुरले हेर्नु भएको छैन भने आजको पहिलो अपडेट भिडियो पनि हेर्न नभुल्नुहोला। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। धन्यवाद।